Welcome to my YouTube channel. मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरेँ, स्वागत गरेँ बोलेरो भ्लगमा। आज भने गाडी बिक्री सम्बन्धीको भ्लग लिएर आएको छु साथीहरू। गाडी रहेको छ बोलेरो हैन, महेन्द्र कम्पनीको फ्ल्याट बडी 2014 मोडलको। मेरो केही साथीहरूको चाहिँ कमेन्ट थियो कि तपाईँसँग बोलेरो गाडी छ कि छैन, बोलेरो गाडीको पनि भिडियो बनाइदिनुहोस् न भनेर भएर आज हामीसँग चाहिँ बोलेरो गाडी बिक्रीको लागि आएको भएर त बोलेरो गाडीको भ्लग लिएर आइसकेको छु। गाडीको भिडियो देखाउनुभन्दा पहिले चाहिँ तपाईँहरूलाई एकपटक लोकेसन देखाएर अनि त्यस पछाडि गाडीको बारेमा सरसरी जानकारी दिएर अनि अन्तिममा मूल्यको पनि कुरा गर्नेछु साथीहरू। अहिले भने पहिला लोकेसन हेरौँ है त साथीहरू। चाबैल ओह्रालो ओम हस्पिटल भयो यो चाहिँ है, ठ्याक्कै यो चाहिँ ओम हस्पिटल। अनि ओम हस्पिटलको पछाडिपट्टि ओम हस्पिटलको पार्किङ छ है। ओम हस्पिटलको पछाडि ओमको पार्किङ पनि देखाइदिउँ साथीहरूलाई आफ्नो सजिलोको लागि लोकेसन होइन। यो चाहिँ ओम हस्पिटलको पार्किङ भएको साथीहरू। अनि ओम हस्पिटलको पार्किङसँगै जोडिएको ग्यारेज ठ्याक्कै पछाडिपट्टि 2014 मोडलको बवाल खालको लभली एकदमै सुन्दर होइन, तपाईँको महत्त्वपूर्ण गन्तव्यको सहयात्री बन्नको लागि महेन्द्र कम्पनीको फ्ल्याट बडी चाहिँ बिक्रीमा आइसकेको छ साथीहरू। अब तपाईँहरूको चाहिँ के छ भने पावर स्टियरिङ छ है साथीहरू यो गाडीमा। अनि माइक्रो हाइब्रिड सिस्टम छ यसमा, मेरोमा पनि माइक्रो हाइब्रिड सिस्टम छ। यो सिस्टम भनेको चाहिँ केही समय गुडिसकेपछि न्युट्रलमा राख्दाखेरि आफै स्टार्ट बन्द हुने र स्टार्ट गर्नु पर्दाखेरि क्लच थिच्दाखेरि स्टार्ट हुने खालको है सिस्टम। अनि टायरहरू अगाडिको कुरा गर्नुपर्दा बबालै छ, दामी छ है, जे छ त्यही देखाउँछ साथीहरू होइन। यतापट्टिको चाहिँ रिसोलिङ छ, रिसोलिङै भयो भने राम्रै छ, अहिलेलाई काम चलाउँछ, अझै केही किलोमिटर गुड्ने छ होइन। यतापट्टिको चाहिँ क्याबिनको चाहिँ कलर पुरै कम्पनी कलर छ होइन साथीहरू। अनि यो फेन्टामा चाहिँ कलर लगाएको छ, बर्नटमा पनि कलरै छ, ट्याक्कै मादल बजे जस्तो बज्छ। मादल बजे जस्तो बजिसकेपछि चाहिँ कम्पनीकै कलर हो भनेर बुझ्नुपर्ने हुन्छ है साथीहरू। अनि यो पछाडिको चाहिँ तबला बजा जस्तो ड्याम ड्याम गर्छ, यो चाहिँ तपाईँको के छ भनेदेखि पछि पेन्ट गरेको, ए धुम धुम गर्छ नि तबला जस्तो हो, त्यो चाहिँ पछि पेन्ट गरेको। यहाँ पछाडि पनि पछि पेन्ट गरे हो यो पनि। अगाडिको बर्नर मादल बजे जस्तो बज्थ्यो भनेदेखि पछाडितिर चाहिँ डम डम गरिरह। अनि पछाडिको हुडहरू पनि कलरमै छ साथीहरू होइन। यो मुनि चाहिँ पाता बिछाइएको छ। अनि पछाडिको टायरको कुरा गर्नुपर्दाखेरि टायर पनि दामी छ, राम्रो छ, अहिलेलाई धेरै किलोमिटर चल्ने छ अझै पनि। अनि यो खुट्टा टेक्नेहरू पनि राम्रै छ है। अनि तपाईँको खलासी साइडपट्टिबाट हेर्नु पर्दाखेरि यो एकदम सिट पनि राम्रो बनाएको रहेछ है, चटक्क छ, फ्रेस छ हौ साथीहरू। क्याबिन पनि लुकिङ ग्लास बबालै भएको, कम्पनीकै भएको है। यो चाहिँ तपाईँको भाइजरहरू पनि छ, ट्याक्क पानी चाहिँ गर्दाखेरि सिसा हाफ लगाएर हिँड्नु पनि मिल्ने खालको। ए मादल जस्तो बज्छ है साथीहरू, चिज भने यस्तो हुन्छ कि ओरिजिनल कलर। अनि यो पछाडि पनि पछि पेन्ट गरे हो है, जे छ त्यही देखाउँछु म। मैले बढाइ चढाइ भनिराख्नुपर्ने जरुरत छैन, मैले एक पैसा फाइदा खाने पनि होइन योबाट, फाइदा खाए पनि नखाए पनि फाइदै आउने भए पनि मैले जे छ त्यही भन्ने छु। बढाइ चढाइ गरेर तपाईँहरूलाई भ्रममा पारेर मैले दुई पैसा फाइदा खानु छैन मलाई। अनि अब क्याबिनमा चढिसकेको छु। क्याबिनको कुरा गर्नुपर्दाखेरि अब किलोमिटरतिर जाउँ। 97,827 किलोमिटर चाहिँ रनिङ गरिसकेको गाडी छ यो है साथीहरू। यो पनि 5 गियरवाला गाडी हो। अगाडि 5 गियर स्पिड छ भनेदेखि पछाडि अगाडि 5 गियर र ब्याक गियर एउटा सहित 6 गियर भयो साथीहरू होइन। अनि यो गाडीको मूल्यको कुरा गर्नु पर्दाखेरि मूल्यतिर जाउँ अब होइन। मूल्य चाहिँ 9,50,000 राखिएको रहेछ अहिलेलाई। अनि मूल्य ठ्याक्कै देउताले बोलेको जस्तो त हुँदैन साथीहरू, केही घट्नु सक्छ, आपसी समझदारीमा त्यो मिलि नै हाल्छ होइन।
बायोमा नम्बर राखिदिएको छ, कन्ट्याक्ट गरेर आउनुहोला। यो गाडीवालाकै नम्बर राखिदिएको छु मैले, उहाँलाई नै कन्ट्याक्ट गरेर अनि गाडीको बारेमा जानकारी लिएर बुझेर अनि त्यस पछाडि मूल्यको कुरा गरेर अनि हजुरहरूले गाडी लान सक्नुहुनेछ। यो गाडी चाहिँ कतिपय साथीहरूलाई थाहा पनि हुन्छ, कतिपयलाई थाहा नहुनु पनि सक्छ। बोलेरो फ्ल्याट बडी टु व्हिल है, पछाडि 8 फुटे ढालावाला छ साथीहरू। अनि आजको यो बोलेरोको चाहिँ छोटो मिठो भ्लगबाट बिदा हुन चाहन्छु। भोलितिर अन्य गाडीहरूको वा यात्राहरूको भ्लग लिएर फेरि उपस्थित हुनेछु भन्दै अहिलेलाई हामी छुट्छौँ साथीहरू। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भनेदेखि अरूलाई पनि सेयर गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी देखियो भनेदेखि कमेन्ट गर्नुहोला। मैले पनि अन्य भिडियोहरू बनाउँदाखेरि सुधार गर्ने मौका पाउनेछु भन्दै अहिलेलाई छुट्छौँ साथीहरू। Thanks for watching, bye bye, see you.